यार कतिको पानी पऱ्यो?
यहाँ त पानी हिजो चाहिँ दिनभरि परेको थियो, आज त पानी परेको पनि घाम लाग्नु लाग्छ।
ए मेरा बा, लाइभमा बस्दा पनि मेकअप?
मेकअप गर्नु परेन, मेकअप गरेन भने कसैले हेर्दैन, तपाईँले त हेर्दैन मेकअप लगाउने केटीले।
मैले किन हेर्ने अर्का गर्लफ्रेन्डलाई?
भन्ने खोजेको नि, तपाईँहरू बेभएको मान्छेले त मेकअप गर्ने केटी हेर्छ भने हामी त भर्खर जवानी केटी हो भने हामीले हेर्नु परेन।
आजकल तिम्रो जस्तो कन्या केटीहरूले भाउ खोज्छ, त्यही भएर आजकल केटाहरूले बाहिर बाहिर माउ खोज्छ। हेलो, हो कि नै?
तपाईँ पनि खोज्नु भएको छ क्या माउ?
हात्तेरीमा टका वरिपरि हरियाली, घरमा काली बिराली। वरिपरि हरियाली, चारैतिर हरियाली, घरमा काली बिराली। घरकी मुर्गी दाल बराबर भन्ने थाहा तिमीलाई?
भनेपछि काली बिराली भएसम्म तपाईँ यताउति यताउति खोज्न पाइएन।
होइन त, ठाउँ ठाउँमा चाहिँ एकाउन्ट खोल्न हुन्थ्यो कि घरबाट बुढीले हिँड्नै दिने के टेन्सन छ यार। बिहा गरेपछि त मान्छेको जिन्दगी त झन्डो भोकर त बा।
बिचरा, त्यो त बेसी नगर्नु भनेको भर्खर गएर बिहे गर्नु हाम फाल्नुभयो।
के 27 वर्ष बिहा गर्नु पनि हतार हुन्छ? कसले भन्थ्यो?
27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, तपाईँ 38 वर्ष भयो है।
होइन के हो? कसले भन्थ्यो 38 वर्ष भनेर?
किनभने तपाईँको छोरी ठुलो भइसकेको छ नि, त्यही भएर बहिनी छोरी।
हत्तेरी माटोका छोरी छैन होला यार।
कहाँ छोरी? डान्स
कसले भन्, कसले पाइदिएछ छोरी उनी?
डान्स गरेको देखेको छैन छोरी?
डान्स गर तेरी माटोका छोरी हो र त तामाङनी बहिनी बिचरा यार,
बहिनी हो।
छिमेकीको छोरी हो यार, त मैले त पाउनु पर्छ त। अस्ति मलाई मेरो सपनामा मेरो एउटा बच्चाले आएर भन्यो के बा मलाई कहिले पाउने भनौ। मैले भने तेरो आमाले मौकै दिने भन्दै।
आमाले त होइन, बाउले चाहिँ टाइम देखाइन होला बरु मलाई लाग्छ मलाई।
के बच्चा पाउनको लागि के टाइम दिएर हुन्छ र? भस्काइदिए हुन्न र? कसले भन्थ्यो?
राति भएपछि लाइभमा अनि बुढो टाइम दिनु परेन, अनि पो पछि हुन्छ अनि।
थत्तेरीमा टका साह्रै जानेको रहेछ नानी, अनुभव छ कि हो? वा डक्टर क्विन्जी, वा डक्टर, आजबाट म तपाईँलाई डक्टर भने। कति बेला बच्चा हुन्छ के कसो सबै तिमीलाई थाहा रहेछ त बाबा।
हुनु परेन, थाहा हुनु भएन भने भोलि गाह्रो हुन्छ, थाहा हुनुपर्छ, त्यही भएर सिक्नुपर्छ।
त्यसमा सिकाइदिएन नानी कसरी हो के कसो, ट्रायल दिन कहाँ जाने हो? अय्या कति हाँस्नु के। अय्या यार हँसाउँछ यार, बच्चा बच्ची कति बेला पाउने कसरी पाउने रातै म बौलाइसकेँ यार, मलाई लैजाऊ गाइज यार।
भनेपछि तपाईँलाई थाहा छैन रहेछ नि,
थाहा छैन रे,
तपाईँलाई थाहा छैन रहेछ, म तपाईँलाई ट्रेनिङ दिन्छु ल भाइलाई।
ट्रेनिङ दिन्छु। मलाई बच्चा जन्माउने ट्रेनिङ दिने रे यो मान्छेले। प्रभु यार मसँग 10 लाख छैन बहिनी यार, प्लिज यार।
मसँग ट्रेनिङ गर्ने होइन क्या, म अहिले ट्रेनिङ गर्ने मान्छे ल्याइदिन्छु।
ट्रेनिङ गर्ने मान्छे ए पागल भात भिरिङ्ग लाएर मार्ला यार, भिरिङ्ग लाएर मार्दैला यार, जो पाइदियो झट औडा गयो केटी यार। ए
जबसम्म तपाईँ पर्फेक्ट हुँदैन तबसम्म तपाईँलाई म ट्रेनिङ दिन्छु, हुन्न?
जबसम्म पर्फेक्ट रे। ए यार nobody are perfect in this world, यो संसारमा कोही पनि पर्फेक्ट छैन।
तपाईँ पर्फेक्ट नरहिसक्यो, त्यही भएर
कसले भन्थ्यो?
म तपाईँको अहिले पनि सम्झनु छैन भने मलाई एकदम माया लागिरहेको, त्यही भएर तपाईँ मलाई ट्रेनिङ दिन चाहन्छु फ्रीमा।
फ्रीमा बहिनी मसँग 10 लाख छैन यार।
ए म ल्याइदिन्छु भनेको थिएँ त पैसा।
हो त दुनियाँ धक। ल एक गेम खेलेर के पर्छ जिन्दगीमा, के छ र यार?
हार्छु तपाईँसँग एक गेम मात्रै जान्नु।
त हार्छ भनेर गेमै नखेल्ने कसले भन्थ्यो? थत्तेरीमा हार्छ भनेर गेम नखेलेर बसेर हुन्छ र?
हुन्छ त।
होइन न, त्यो रेड्डी कुरो गर्न मिल्दैन होला के?
अनि हारेको हारे गर्छ अनि को खेल्छ त अनि रिस उठ्दैन?
अनि तिमी नाम्री छौ के रे? नाम्री के पाउडर लाएर मात्र हुन्छ र?
तपाईँले भनेको होइन र? तपाईँले भनेको अब भर्खर भर्खर केटीहरूले भाउ दिन्छ, अब के गर्ने के गर्ने भने त्यही बुढी माउतिर लान्छ, त्यही भएर कहाँ सपोर्ट गर्छ भने हामी भाउ दिँदैनौँ। अनि त्यो बुढी बुढी ड्याङ ड्याङ हान्यो, अनि त्यसपछि त्यही त हो नि, हामी भाउ दिँदैनौँ।
ड्याङ ड्याङ हानो।
अनि
के छ त नि हालखबर नयाँ नयाँ हल्ली चल्ली?
गिफ्ट हानेको भनेको क्या दाइ, यतिको तपाईँ कहाँ बुझ्नुहुन्छ यार। के हुनु बिहान त दाइ पानी परेको छ, पानीमा रुगेको छु, भिडियो बनाएको छु, स्विमिङ गरेको छु, त्यति नै हो। तपाईँ पनि स्विमिङ
हँ?
तपाईँ पनि स्विमिङ गर्नुभयो आउनु, स्विमिङ गर्नुभयो।
हो बहिनी, के स्विमिङ गर्ने यार, बच्चा बच्ची खेल्ने खेल यार।
आइसम्म बच्चा पाएन भनेको होइन?
बच्चा पाएन रे? अरे बच्चा पाएन भने के स्विमिङ गर्न मर्ने हो डुबेर? हैं?
बेला बेलामा दुख्नु परेन भोलि पर्सि बच्चाले।
संसारमा यति धेरै पानी छ तर पनि कति केटाहरू केटीको मायामा डुब्छन्।
दुख्नु त परिहाल्छ, दुखेर भन्दा तनाव हुन्छ।
मैले सुनेको संसारमा 75% पानी छ तर पनि हजारौँ केटाहरू तिम्रो मायामा डुब्छन्।
पानी त मैले सुन्नु भयो के हुन्छ?
पानी छ र मसँग?
खतरा म हो नि त।
हँ?
पानी भन्दा नि खतरा म हो नि त।
आगो तिमी?
आगो त पोल्छ।
किन तिम्रो चिसो बनाउँछौ? अरे आइस।
आइस पनि होइन के, जो मान्छे हुन्छ नि मेरो माया पछि त्यस्तो आनन्द मिल्छ अरे क्या।
ए तिम्रो माया पछि आनन्द आउँछ? ए मेरा बा, तर तिम्रो दिल ठुलो छ। नै मतलब मन नै बहिनी, मतलब नै मतलब मन क्या मन, तिम्रो मन ठुलो छ यार।
भन्नै पर्दैन, त्यो देखेर थाहा भइहाल्छ नि।
देखेर थाहा हुन्छ अरे।
त्यो त भन्नै पर्दैन।
तिरिकी गाई डबल ट्याप पेलन न साथीहरू यार, के हात तेरी यार, केटाहरू उतै हेरेर बस्छ क्या कता? मन भनेको त कता कता हेर्छ यार। नै मतलब होइन बवाल क्या।
अनि म नि हेर्नु परेन त अनि।
आइब्रो साइब्रो लाएर दुनियाँ लाएर के हो, कसले डल्ला डल्ला ठुला खानु को यो के भन्छ?
डल्ला डल्ला।
डल्ला डल्ला ठुलो मन रहेछ भन्छ को यो? ए हट।
टिकाको टिकाको ग्रान्ड मदर बिरामी हुनुहुन्छ क्या, त्यही भएर अब मेरो पालो जानु भयो।
टिका चिन्छु नि मोटीलाई। ए हस्पिटलमा गएर कुर्ने हो?
अँ बस्नु परेन, ऊ रातभरि बसेछ, अब म दिउँसो।
हस्पिटलमा गएर पनि यस्तो नक्कल पारेर जान्छ, हस्पिटलमा गएर डक्टरलाई पट्टाउने हो क्या हो?
डाक्टर पत्यायो भने अलिक छुट्टिन्छ नि त, थाहा थिएन।
के रे?
डाक्टरलाई गऱ्यो भने त अनि छुट दिन्छ नि त हामीलाई अलिकति।
बुद्धिले नै इन्जेक्सन लाग्दैला। नै मतलब नै दिमाग धेरै बिग्रेको रहेछ भन्दा फेरि दिमागमा इन्जेक्सन लाग्दैला के?
अनि हामी पनि के काम लगाइदियो भने थाहा दिन्छौँ हामी पनि के लगाइदियो भने के।
थापिदिन्छौँ। के भन्छ बहिनीले ब्याक के भन्छ? कसैले गाइस डबल ट्याप पेलन हो मेरा मित्र, मेरा मुटुका टुक्राहरू। 808 जना भ्युवरको डबल ट्याप। उही के घुमे पेट मात्र बढेको छु बहिनी, कति महिनाको भयो यार?
ए मेरा बा, मान्छे त सिलिम छ त अनि। यति राम्री भएर पनि हामीलाई पट्टाउन सकेन के? हो किन भनिस् त?
बिल्कुल।
होइन, घरमा च्वाक च्वाक नाम्री नाम्री बुढी हुन्छ के अरे, अनि त अर्कै अर्कै हेर्ने, के के हेरेर आँखा सेक्ने, अनि बिचरा उनीहरूले यता हेर्छ नि, फेरि अब बुढीलाई फेरि अर्कोले हेरिदिरहेको हुन्छ। खै के हो के हो जिन्दगीमा, लाइफ ड्यामेज। कोब्रा मिसन भन्छ यसलाई, कोब्रा मिसन हो। बुढोले उता फिलिपिन हेर्ने, बुढी उता अर्कैसँग, धत्तेरीमा टका खतम।
जिन्दगी सत्यानाश।
जिन्दगी सत्यानाश।
कति बस्नु एउटा बुढासँग छ्या है, बोर पनि हुन्छ होला त्यो बुढासँग त बसेर छ्या केही लाग्छ।
कोसँग बस्नु त हो?
अर्को अर्को फेरि फेरि नै भन्छ नि अलिकति।
फेरि फेरि हिँड्ने रे? के कपडा आएर फेरि फेरि हिँड्ने?
त्यही भएर त अनि बुढा अर्कोतिर बुढा त्यही त होला नि।
तेरीमा टका फेरि फेरि हिँड्ने भन्छ यार, के हो यार, के बोल्यो भाइ?
भाइ एकजना जाने पनि एकजना खाना खाने मिठो हुँदैन कि, कहिले कहिले अलिकति जौलो खानुपर्छ, कहिले आँटो खानुपर्छ, फेरि फेरि खायो मिठो हुन्छ त अनि।
भनेपछि त बिहा गरेपछि नि तिमीले दुईजना बोयफ्रेन्ड बनाइदिन्छौ क्या कसो?
फेरि फेरि फेरि
फेरि फेरि हो। अയ്या जिन्दगी तिमीहरूकै छन्, जियो यार that.
म त लुगा त कति दिनमा कति दिन फेर्छु झन् आम्मा।
बोयफ्रेन्ड झन् फेर्छौ?
दिनमा त 10 जना।
10 जना? गाह्रो हुन्न?
होइन कि
बोक्ने होइन?
बोक्नलाई पो गाह्रो हुन्छ त, बोक्नु
बिहा गरेपछि त बोक्ला के त होइन? मतलब बिहा गरेपछि कहिले काहीँ बुढीसँग रोमान्टिक मोड होला, बोक्ला काँधा बोक्ला हिँड्ला के त। 10जना बुढोलाई बोक्दा गाह्रो हुन्न?
गेम खेलेर पनि के के बोक्ने हो र बिना सधैँ।
गेम खेल कस्तो game?
Tap tap game.
Tap tap. अಯ್या कस्तो गेम भन्दा ट्याप ट्याप गेम भन्छ यार। यार औडा पागल साइको भइसक्यो। ए ब्रो, यो केटी मान्छेको दिमाग छ्या के भएको यार, ट्याप ट्याप गेम सकिगयो नि यार।
के गर्ने होइन, ट्याप ट्याप गेम खेल्नु भने तपाईँ अनि तपाईँ त्यो भन्नुहुन्न, तपाईँ दिनमा कतिजना केटीसँग गेम खेल्नु भन्नु त ल।
ले टिकटकमा।
अनि कहाँ त मैले कहाँ भने त अनि मैले
कहाँ? यो त टिकटकको बिहा गरेपछि कस्तो ट्याप ट्याप गेम हो र भने?
ए बाबा, बिहा गरेपछि होइन कि अहिले हामी गेम कसरी खेल्छ दुनियाँसँग हामी भेट्दै होइन, आमामा गेम ट्याप ट्याप भन्छ है, ट्याप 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 भनाइन्छ। अनि तपाईँ त कतिवटा विदेशीसँग ट्याप ट्याप गरिसक्यो तपाईँ त।
ए!
मैले देखेको थाहा छ?
कहाँ देख्यौ?
कति कस्तो केटीसँग तपाईँ ट्याप ट्याप गरिसक्यो मैले।
ट्याप ट्याप गरिसक्यो।